हामीले सुन्दै आयौं अब देश बन्छ, तर विडम्बना देश बनेन, केवल केही सीमित नेताहरूको भाग्य बन्यो। हाम्रा युवाहरू खाडीको तातो बालुवामा पसिना बगाउन बाध्य भए, हाम्रा खेतबारी बाँझै रहे र हाम्रा सपनाहरू सरकारी ढिलासुस्ती र भ्रष्टाचारको जालोमा अल्झिए। अब यो अवस्थालाई टुलु टुलु हेरेर बस्ने समय सकियो। त्यसैले घन्टी बोकेर राष्ट्रिय स्वतन्त्र पार्टी आइसकेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी कुनै पुरानो सोचको निरन्तरता होइन, यो नयाँ आशा, नयाँ ऊर्जा र नयाँ नेपालको सपना हो। हामी राजनीति गर्न होइन, राजनीति सुधार्न आएका हौँ। हामी सबैले समस्या भोगिरहेका छौँ। भ्रष्टाचार, ढिलो विकास, बेरोजगारी र जनताको आवाज नसुन्ने नेतृत्व हो। राष्ट्रिय स्वतन्त्र पार्टीले यही अवस्था परिवर्तन गर्ने संकल्प लिएको छ। आज म हजुरहरूसँग यहाँ बाचा गर्छु, म कुर्सीमा बस्ने नेता होइन, म जनताको बीचमा बसेर सेवा गर्ने एउटा सच्चा प्रतिनिधि बन्नेछु। हजुरहरूको समस्या मेरो समस्या हुनेछ, हजुरहरूको सपना मेरो लक्ष्य हुनेछ। हजुरहरूले दिनुभएको एउटा भोटको पनि अपमान हुन दिने छैन। संसदमा मेरो उपस्थिति हजुरहरूको मुद्दाको वकालत गर्न र भ्रष्टाचार विरुद्ध गर्जनका लागि हुनेछ। त्यसैले फागुन 21 केवल भोट हाल्ने दिन मात्र होइन हजुर, अब यो 5 वर्षको लागि भविष्य लेख्ने दिन हो। बुझ्नुहोस्, पुराना दलहरूले पटक पटक झुक्काए, तर नतिजा पनि शून्य नै रह्यो। अब यस पटक नयाँ सोच र नयाँ जोशलाई विश्वास गर्ने बेला आएको छ। अन्त्यमा हामीसँग योजना छ, हामीसँग भिजन छ र हामीसँग इमान्दारिता छ। त्यसैले बुझ्नुहोस्, यसपालिको मतदान परिवर्तनका लागि, सुशासनका लागि र हजुर हामी सबैको भविष्यका लागि। धन्यवाद। जय घन्टी।
धन्यवाद। समानुपातिक तर्फका उम्मेद्वार जिना विष्ट राईज्यू। र यसै गरी मन्तव्यको क्रममा समानुपातिक तर्फकै उम्मेद्वार समिना मियाज्यूलाई आफ्नो महत्त्वपूर्ण मन्तव्यहरू राखिदिनको लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। यस मकवानपुर परिवर्तन उद्घोष सभामा उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूमा म समानुपातिक उम्मेद्वार समिना मियाको तर्फबाट घन्टीमय नमस्कार। यति लामो समय पर्खिएर प्रतीक्षाको फल मिठो हुन्छ भनेर कुरिरहनु हुने सम्पूर्णमा हार्दिक धन्यवाद पनि व्यक्त गर्न चाहन्छु। आउँदै गरेको फागुन 21 गतेको निर्वाचनमा यहाँहरूलाई घन्टीमा मतदान गर्न कतिको आतुर हुनुहुन्छ? आउँदै गरेको फागुन 21 गतेको निर्वाचन यो सामान्य निर्वाचन होइन। हाम्रा युवा भाइ बहिनीहरूले गत भदौ 23 र 24 गते यो देशमा भएका विसङ्गति, बेतिथि, अन्याय र भ्रष्टाचारको विरुद्धमा अब हामी धेरै सहन सक्दैनौँ भनेर सामान्य आन्दोलन गर्न गइरहेको बेलामा आफ्नो स्कुलको पोसाकमा, आफ्नो कलेजको पोसाकमा साधारण आन्दोलन गर्न जाँदाखेरि जसरी तत्कालीन सरकारले हाम्रा भाइ बहिनीहरूलाई छातीमा ताकी ताकी, टाउकोमा ताकी ताकी गोली हानेर विध्वंस तरिकाले हत्या गर्यो, ती शहीद भाइ बहिनीको सपनालाई पूरा गर्न पनि यसपालि राष्ट्रिय स्वतन्त्र पार्टीमा दुवैतर्फ समानुपातिक र प्रत्यक्ष दुवै मतपत्रमा मतदान गर्नुहुन पनि म हार्दिक अनुरोध गर्दछु। यसपालिको चुनाव यो परिवर्तनको चुनाव हो, अन्याय विरुद्धको चुनाव हो यो।
व्यतिथि भ्रष्टाचार विरुद्धको चुनाव हो यो। यदि हामीले यसपटक हामी सुध्रिएनौँ र अझै पनि हामी एउटा मत चाहिँ आफ्नै पार्टीमा दिन्छु र समानुपातिकमा चाहिँ घन्टीमा हाल्नु पर्ला भनेर सोच बनाइरहनु भएका यहाँहरूलाई म विनम्रताका साथ अनुरोध गर्न चाहन्छु कि आजैबाट हजुरको यो सोचलाई बदलेर एकपटक हाम्रो भाग्य र भविष्यको लागि भए पनि दुवै मतपेटिकामा घन्टीमा मतदान गर्नुहुन विनम्र अनुरोध गर्दछु। म पेसाले नर्स हो। म एउटा अस्पतालमा काम गरिरहेको थियो। हामी राजनीतिमा आउनु कुनै पनि जरुरत थिएन। यदि हाम्रा अभिभावक राजनीतिज्ञहरूले यो देशको लागि राम्रो काम गरिदिनु भएको भए, मैले अस्पतालमा काम गर्दाखेरि त्यहाँका बिरामीहरू जसले पैसाको अभावमा आफ्नो राम्रोसँग उपचार गराउन नपाउनु भएको त्यो पीडालाई मैले नजिकबाट महसुस गरिरहेको छु। त्यही भएर त्यो पीडा, त्यसलाई मलम लगाउन भए पनि हामी जस्ता युवाहरू राजनीतिमा आउनुपर्छ र त्यस्तो व्यतिथिलाई हामीले चिर्नुपर्छ भनेर म राजनीतिमा आउन बाध्य भए। हाम्रा प्रस्तावित भावी प्रधानमन्त्री श्री बालेन्द्र शाहज्यूले भन्नुभएको छ कि हाम्रो जति पनि गरिब जनताहरू हुनुहुन्छ उहाँहरूले फ्रीमा शिक्षा पाउनुपर्छ, फ्रीमा स्वास्थ्य पाउनुपर्छ र यो देशमा राम्रो रोजगार यही पाउनुपर्छ, यो देशका नागरिकहरू यही देशमा बाँच्न पाउनुपर्छ भनेर राष्ट्रिय स्वतन्त्र पार्टी यस्तो पार्टी हो जहाँ अत्याधिक मात्रामा महिला उम्मेद्वारहरू उठाउनु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी एकमात्र यस्तो पार्टी हो जसले विभिन्न विधाहरूमा विज्ञ व्यक्तिहरू, डाक्टर, इन्जिनियर, नर्स, पाइलट, समाजसेवी, कलाकार, गायक, सम्पूर्ण क्षेत्रलाई राजनीतिमा आउन बाध्य बनाउनु भएको छ। यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूमा अब केही छिन धैर्य धारण गर्नुहोला भन्न पनि चाहन्छु। हजुरहरूले प्रतीक्षा गर्नुभएको आदरणीय व्यक्तित्व राष्ट्रिय स्वतन्त्र पार्टीका आदरणीय सभापति रवि लामिछानेज्यू छिट्टै यहाँहरू समक्ष आउनु हुँदै हुनुहुन्छ भन्ने पनि यहाँहरूमा अवगत गराउन चाहन्छु। र अन्त्यमा राष्ट्रिय स्वतन्त्र पार्टीलाई बहुमतले विजय गराएर यसपटक 5 वर्षसम्मको लागि थायी सरकार बनाएर काम गर्न अनुमति दिन हुनको लागि राष्ट्रिय स्वतन्त्र पार्टीमा आउँदै गरेको फागुन 21 गते समानुपातिक र प्रत्यक्षतर्फ दुवै मतपत्रमा घन्टीमा मतदान गरेर राष्ट्रिय स्वतन्त्र पार्टीलाई बहुमतका साथ विजय गराउन हुन हार्दिक अनुरोध गर्दै यहाँबाट बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद। जय घन्टी।
धन्यवाद। आदरणीय जनसमुदायहरू, हाम्रो प्रतीक्षाका घडी अन्त्य भइसकेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका आदरणीय केन्द्रीय सभापति रवि लामिछानेज्यू हेटौँडा बजार प्रवेश गरिसक्नु भएको छ। अब केही क्षणमै हाम्रो यो कार्यक्रम स्थलमा आउँदै हुनुहुन्छ। सम्पूर्ण आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँहरू यति लामो समयसम्म प्रतीक्षा गरेर बस्नुभयो, तपाईँहरूलाई हार्दिक कृतज्ञता व्यक्त गर्दछौँ। र यस कार्यक्रमलाई सम्पन्न गर्नको निमित्त टाढा टाढाबाट आउनुभएका तमाम व्यक्तित्वहरू, हाम्रा अतिथिज्यूहरू, पार्टी पङ्क्तिका साथीहरूलाई पनि मुरी मुरी धन्यवाद व्यक्त गर्दछु।
आदरणीय जनसमुदायहरू, हाम्रो प्रतीक्षाको घडी अन्त्य भइसकेको छ। हामी राष्ट्रिय स्वतन्त्र पार्टीका केन्द्रीय सभापति आदरणीय व्यक्तित्व, नेपाली राजनीतिमा वैकल्पिक शक्तिका सूत्रधार, भ्रष्टाचार नियन्त्रण, सुशासन कायम गरी समृद्ध नेपालको परिकल्पनाकार, राष्ट्रिय स्वतन्त्र पार्टीका निर्माता संस्थापक सभापति रवि लामिछानेज्यू आइसक्नु भएको छ। हाम्रो आजको कार्यक्रमको प्रमुख अतिथिज्यू, उहाँलाई हार्दिक स्वागत गर्नको लागि गडगडा हात ताली बजाएर सम्मान गरिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यस कार्यक्रमका प्रमुख अतिथिज्यू, नेपाली राजनीतिमा वैकल्पिक शक्तिका सूत्रधार, भ्रष्टाचार नियन्त्रण, सुशासन कायम गरी समृद्ध नेपालको परिकल्पनाकार, राष्ट्रिय स्वतन्त्र पार्टीको निर्माता संस्थापक सभापति आदरणीय व्यक्तित्व पार्टीका केन्द्रीय सभापति रवि लामिछानेज्यू आइसक्नु भएको छ। उहाँलाई हार्दिक स्वागत गरिदिनु होला, ताली बजाएर सम्मान गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। आदरणीय जनसमुदायहरू, हाम्रो आशा र भरोसाको केन्द्रबिन्दु आइसक्नु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका केन्द्रीय सभापति रवि लामिछानेज्यू, उहाँ त्यागी अब्बल व्यक्तित्व भएका हाम्रा आदरणीय सभापतिज्यू आइसक्नु भएको छ। उहाँलाई राष्ट्रिय झण्डा र घन्टी बजाएर आजको कार्यक्रम विधिवत रूपमा उद्घाटन गरिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रो आशा र भरोसाको केन्द्रबिन्दु आदरणीय व्यक्तित्व वैकल्पिक राजनीतिका सूत्रधार रवि लामिछानेज्यू आइसक्नु भएको छ। यस कार्यक्रमका प्रमुख अतिथिको रूपमा केन्द्रीय सभापति रवि लामिछानेज्यूलाई आसन ग्रहण गरिदिन हुनको लागि हार्दिक अनुरोध गर्दछु। आदरणीय न्यायप्रेमी जनसमुदायहरू, तपाईहरू यथास्थानमा बसिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रो कार्यक्रम सुरु हुँदैछ। अब म धेरै ढिला नगरिकन मन्तव्यका क्रमलाई जोड्दैछु। राष्ट्रिय स्वतन्त्र पार्टीका मकवानपुर जिल्ला क्षेत्र नम्बर 2 का प्रत्यक्षतर्फका उम्मेद्वार, जो नेपालकै कान्छो उम्मेद्वार हुनुहुन्छ, जेनजी समूहको प्रतिनिधित्व गर्दै आउनुभएका युवा समाजसेवी र शिक्षित प्रशान्त उप्रेतीज्यूलाई आफ्नो सारगर्भित भनाइहरू राखिदिनको लागि हार्दिक अनुरोध गर्दछु। प्रशान्त उप्रेतीज्यू।
याचना होइन अब रण हुन्छ, जीवन जय या कि मरण हुन्छ। रण यस्तो हुन्छ कि यो भन्दा अघि नभएको थियो, न अब यो भन्दा पछि हुन्छ। आदरणीय आमा बुवा दाजुभाइ तथा परिवर्तनका संवाहक केन्द्रीय सभापति रवि लामिछानेज्यू, मञ्चमा आसीन केन्द्रका सहप्रवक्ता रमेश प्रसाईज्यू, मकवानपुर क्षेत्र नम्बर 1 का युवा तथा जुझारू उम्मेद्वार प्रकाश गौतमज्यू र समानुपातिक तर्फका उम्मेद्वार जिना विश्व राई र समिना मियाज्यू लगायत यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूमा परिवर्तनकारी अभिवादन। जय घन्टी। मैले योभन्दा अगाडि भनेको वाक्य रामाधीर सिंह दिनकरको कविताबाट लिएको वाक्य हो र यो वाक्य, यो पंक्ति जोडिन्छ महाभारतसँग। र म आजको दिनमा विपक्षमा को छ भन्ने कुरा हेर्दिन र हेर्नेवाला पनि छैन र मेरो पक्षधरता सत्यको पक्षमा हुनेछ। को आजका दिनमा को मेरा विपक्ष हुन्, को को कहाँ कहाँ गए भन्ने कुरा गौण भइसक्यो। हामीले अबको दिनमा सुशासन, समुन्नति र समृद्धिका सपना देखेका हौं र यो सपनाका बाधक जो जो हुन् ती सबैलाई पन्छाउनेछौँ। मकवानपुर क्षेत्र नम्बर 2 का विशेष गरी मकवानपुरकै समस्याका रूपमा रहिराखेको यो भूमिको समस्या आफ्नो घरको आँगनमा उभिएर आफ्नो घर होइन भन्न पाउने पीडा यो जनताले भन्दा बढी अरू कसैले बुझेको छैन। र यो समाधान राष्ट्रिय स्वतन्त्र पार्टीले सबैलाई भोटर ब्याङ्कका रूपमा नहेरिकन जनताका रूपमा हेरेर यो समस्याको समाधान गर्नेछ। यो यहाँबाट मात्र होइन, हामीले केन्द्रका वाचापत्र मार्फत पनि यो कुराको सुनिश्चितता गरिसकेका छौँ। जनता कसैका एक भोट अथवा भोटर ब्याङ्क होइन, नीति नियमहरू जनताका पक्षमा बनिनु पर्दछ। जनताका सुखका लागि बन्ने नीतिहरू, नियमहरू कसैका सहजताका लागि, कुनै एउटा व्यक्तिका लागि होइन। र अर्को त्यस्तै गरी हामीले भोगिराखेका समस्याहरू वन्यजन्तु र मानव द्वन्द्व समस्या, ह्युमन वाइल्ड लाइफ कन्फ्लिक्टको समस्या छ। र यो समस्याका समाधान भनेको यसका उचित संरक्षण र सम्वर्धन, जनताका आयसँग नजोडिकन संरक्षण, कुनै पनि संरक्षणहरू दिगो हुनेवाला छैन। त्यसैले हामी नीति मार्फत नै यो ह्युमन वाइल्ड लाइफ कन्फ्लिक्टलाई नीति मार्फत, उचित तारबार व्यवस्थापन मार्फत, क्षति मार्फत, एउटा बाघले आएर बाख्रा खाइसक्यो, त्यसपछि गएर बाख्राका टाउका लिएर आइछ, त्यसपछि क्षतिपूर्ति दिन्छु भन्ने कानुन होइन। हामी स्पष्टसँग क्षतिपूर्तिलाई सहजताका रूपमा प्रदान गर्ने खालका कानुनहरू बनाउनेछौँ। त्यस कारणले गर्दाखेरि हाम्रा स्रोतहरू, प्राकृतिक स्रोत साधनहरू, हामीसँग यत्रा खानीहरू छन्, तर त्यो खानी हाम्रा जनताका लागि प्रयोग भइरहेका छैनन्। त्यो खानीको र यो नदीजन्य पदार्थको स्रोतको सदुपयोग गर्ने र दुरुपयोगलाई टाढा राख्ने काम पनि यो नीति मार्फत सम्बोधन हुनेवाला छ। त्यस्तै गरी कृषिको यत्रो सम्भावना बोकेको जिल्ला काठमाडौँका अधिकांश भान्सामा पुग्ने तरकारीहरू हाम्रा जिल्लाबाट जाने, एउटा किसानको हातमा कुटो कोदालो हुनपर्ने बेलामा ठेला उठेका हातमा खाली बोरा बोकेर सहकारीमा 12 किलो मलको लागि लाइन लाग्न पर्ने अवस्था जुन छ, त्यसको योपालि अन्त्य हुन्छ, हुन्छ र हुन्छ। देशलाई अन्न खुवाउने किसान, यो देशलाई खुवाउने जमिनलाई खुवाउनका लागि मल हामी योपालि व्यवस्था गर्छौँ, गर्छौँ र गर्छौँ। त्यस कारणले गर्दाखेरि यो प्राकृतिक सांस्कृतिक सम्पदा र पर्यटनसँग प्रबल सम्भावना बोकेको मकवानपुर प्रो एथनिसिटी, पुवर प्रो एथनिसिटीको सम्भावना बोकेको राक्सीराङ होस्, वाइल्ड लाइफ टुरिज्मका लागि भएका पर्सा राष्ट्रिय निकुञ्ज होस् वा एग्रो टुरिज्मका लागि थाहा चितलाङ हिल स्टेसनका रूपमा डेभलप गर्न सकिने सिम भन्ज्याङहरू हुन्, यी सबै पर्यटनका नीति मार्फत उचित रूपमा विकास हुनेवाला छ र त्यो सब गर्ने राष्ट्रिय स्वतन्त्र पार्टी आउनेवाला छ। र यत्रो सम्भावना, पर्यटनको सम्भावना बोक्दा बोक्दै आजका दिनमा हाम्रा राक्सीराङ, कैलाश जस्ता क्षेत्रका दाजुभाइहरू एउटा भरियाका रूपमा भीमफेदीको चिसो जेलमा बस्न बाध्य छन् र यो सरकारले सिप नसिकाएको कारणले गर्दाखेरि, यो सरकारले वैकल्पिक उद्यमशीलता, वैकल्पिक व्यवस्था नगरिदिएको कारणले गर्दाखेरि भीमफेदीका चिसा भित्तामा घरका खम्बा भएका दाजुभाइहरू दसैँका बेलामा उनीहरूका परिवार भीमफेदीका जेलमा आउनुपर्ने जुन अवस्था छ, यो यसका जो जो मतियारहरू हुन्, जो प्रमुख व्यापारीहरू हुन्, ती सबैलाई यो नीति मार्फत र विशेष गरी यसलाई मोनिटरिङ मार्फत यो समस्यालाई समाधान गरेर पर्यटन मार्फत र वैकल्पिक उद्योगहरूका मार्फत यी समस्याहरूलाई पनि हामी सम्बोधन गर्नेवाला छौँ। र पछिल्लो समय मकवानपुर लागु औषध दुर्व्यसन र यसको ट्रान्जिटका रूपमा जुन समस्या देखिराखेको छ, यसका लागि जनचेतना फैलाउने कुरा, सांसदका रूपमा सांसदले यसका रूपमा गर्ने कुराका लागि हामी एकदमै प्रतिबद्ध छौँ। ढुक्क हुनुहोस्, मकवानपुरले योपालि राजधानीका यति नजिक बसेर यतिका समय हामी पछाडि पर्यौँ। ढुक्क हुनुहोस्, अबको 5 वर्षपछि मकवानपुरले समृद्धि समुन्नति देख्नेछ, परिवर्तन तपाई हाम्रै पालामा तपाई हाम्रै आँखाले देख्नेछ। ढुक्क हुनुहोस्। र यति भन्दै यहाँहरू सम्पूर्णलाई धन्यवाद ज्ञापन गर्दै जय घन्टी भन्दै बिदा हुन चाहन्छु। नमस्कार।
धन्यवाद। हाम्रा मकवानपुर जिल्ला क्षेत्र नम्बर 2 का प्रत्यक्ष तर्फका उम्मेद्वार प्रशान्त उप्रेतीज्यू, उहाँले यो भेगका, यो देशका समस्याहरू उजागर गरेर गइसक्नु भएको छ। अब त्यो समस्यालाई समाधान गर्नको लागि राष्ट्रिय स्वतन्त्र पार्टी आइसकेको छ भन्ने उद्घोष गरेर जानु भइसकेको छ। उहाँलाई धेरै धेरै धन्यवाद। र यसै गरी हाम्रा प्रमुख अतिथि, विशिष्ट अतिथिज्यूहरूलाई फुलमाला लगाइदिनको लागि म समानुपातिक तर्फका उम्मेद्वार जिना विष्ट राई र क्षेत्र नम्बर 1 का चुनावी कमान्डर टाकराज थापा सुरेशज्यूलाई अनुरोध गर्दै आजको यस कार्यक्रमलाई सम्बोधन गर्नको निमित्त यसै मकवानपुर जिल्ला क्षेत्र नम्बर 1 का युवा उम्मेद्वार, जो क्षेत्र नम्बर 1 का सबैभन्दा कान्छो उम्मेद्वार हुनुहुन्छ, यो क्षेत्रको एउटा समाजसेवी बौद्धिक क्षमतावान व्यक्तित्व प्रकाश गौतमज्यू, यसै क्षेत्रका उम्मेद्वार प्रकाश गौतमज्यूलाई आफ्नो मन्तव्यको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। फोर्नु छ भ्रष्टाचारीको जालो, अब यो राष्ट्रिय राजनीतिमा युवाको पालो। जय घन्टी। व्यस्त समयका बावजुद पनि आजको यस सभालाई सम्बोधन गर्न यहाँ उपस्थित हुनको लागि आफ्नो स्वास्थ्यको नि ख्याल नगरिकन यहाँ पाल्नुहुने आजको यस कार्यक्रमको प्रमुख अतिथि, परिवर्तनको संवाद बनेर आउनुभएका, अब अवस्था परिवर्तन गर्नको लागि खम्बा बनेर उभिनुभएका आदरणीय केन्द्रीय सभापति रवि लामिछानेज्यू, विशिष्ट अतिथि हाम्रो सहप्रवक्ता रमेश प्रसाईज्यू, क्षेत्र नम्बर 2 का प्रत्यक्ष उम्मेद्वार प्रशान्त उप्रेतीज्यू, पत्रकार साथीहरू, सुरक्षाकर्मी मित्रहरू लगायत लामो समयदेखि हाम्रो सभापतिको मन्तव्य र सम्बोधनको प्रतीक्षा गरेर घाम नभनिकन, धुलो नभनिकन प्रतीक्षा गर्नुहुने सम्पूर्ण मकवानपुरवासी आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीमा।